तनहुँका 50 वर्षीय सूर्य कसाई 2.5 वर्षदेखि मृगौलाको उपचार गराइरहनु भएको छ। सरकारले मृगौलाको निशुल्क डायलिसिस र प्रत्यारोपण गरिदिन्छ भन्ने सुनेका उहाँ श्रीमतीसहित केही दिन यता भक्तपुरस्थित शहीद धर्मभक्त अंग प्रत्यारोपण केन्द्रको चक्कर कटिरहनु भएको छ। मृगौलाले काम नगरेपछि गत असारदेखि उहाँको डायलाइसिस सुरु भएको छ। त्यो पनि सरकारी सुविधाबाट होइन, नगद तिरेर, किनभने केन्द्रमा डायलाइसिस गर्ने बिरामी धेरै भएकाले पालो पाउनै मुस्किल छ। अहिले पनि 600 जतिले डायलाइसिसको पालो कुरिरहेको केन्द्रले जनाएको छ। आर्थिक अवस्था कमजोर भएकाले अब उहाँ डायलाइसिस खर्च धान्न सक्ने अवस्थामा हुनुहुन्न। त्यसैले प्रत्यारोपण गर्दा डायलाइसिस गर्ने खर्च जोगिएला कि भनेर उहाँलाई आफ्नै श्रीमतीले मृगौला दिन तयार हुनुहुन्छ। तर अङ्ग दिने कानुनी प्रक्रिया नबुझ्दाको हैरानी कसाई दम्पतिलाई भनी साध्य छैन।
गाह्रो हुँदो रहेछ। अब काम गर्दा गर्दै बल्ल थाहा भयो। अब हामी त गाउँबाट आएको, लेख पढाइ पनि छैन। काम गरिदियो, अब एउटाले एउटा लगाइदिन्छ, एउटाले एउटा लगाइदिन्छ, उल्टो पाल्टो पैसा खर्च भएको रहेछ।
अब उहाँलाई डायलिसिस गराएर राख्न नि अब सम्भव छैन, फेर्ने नि भनेर आएको।
केन्द्रमा आउने धेरै बिरामी र तिनका आफन्त यसै गरी अल्मलिँदा समयमै उपचार पाउँदैनन्। अस्पतालले भने केन्द्रमा आएका बिरामी नअल्मलिउन् भनेर सोधपुछ कक्ष स्थापना गरेर सेवा दिइरहेको बताउँछन्। अङ्ग प्रत्यारोपण सम्बन्धी जानकारीका लागि छुट्टै कन्सल्टेन्सी युनिट नै गठन गरी अङ्ग प्रत्यारोपणको कानुनी प्रक्रियादेखि उपचार पद्धतिसम्म सबै उक्त युनिटले जानकारी दिने गरेको अस्पताल प्रशासनको दाबी छ।
हस्पिटलमा छिरेपछि 9 नम्बर युनिट भनेपछि ट्रान्सप्लान्टको लागि आउनुभएको अथवा ट्रान्सप्लान्टको लागि सोधपुछको लागि आउनु भएको छ भन्ने हुन्छ। हामी त्यो युनिटबाट गराउँछौँ। र कोही जेनरल हस्पिटलको सेवाको लागि मात्रै आउनुभयो, कुनै कन्फ्युजन भयो, केही कुराको डाउट भयो भने हाम्रो सोधपुछ कक्ष अनि हेल्प डेस्क भनेर पनि हामीले राखेका छौँ, त्यहाँबाट पनि उहाँहरूले लिन सक्नुहुन्छ।
नेपालको अङ्ग प्रत्यारोपण सम्बन्धी कानुन 2055 सालमै बनेको हो, तर प्रत्यारोपण सम्बन्धी दायरा साँघुरो भएपछि 2072 सालमा संशोधन गरी 51वटा नाता पर्ने व्यक्तिबाट अङ्ग लिन मिल्ने प्रावधान ल्याइएको छ।
अब दिन चाहने नजिकको साथीले दिन मन लाग्यो अथवा नजिकको व्यक्ति कसैले दिन मन लाग्यो भने यो दिने नियममा चाहिँ छैन। र यदि यो नियममा चाहिँ भएका व्यक्तिहरूले दिन मिलेन भने अथवा ब्लड ग्रुप मिलेन भने साटासाट गर्ने पनि प्रक्रिया छ, हामीलाई पेयर एक्सचेन्ज भन्छौँ।
मृगौला प्रत्यारोपणमा 4 लाख रुपियाँ दिँदै आएकोमा सरकारले अब स्वास्थ्य बीमा मार्फत 8,50,000 पुर्याउने घोषणा गरिसकेको छ। मृगौला प्रत्यारोपणमा यति खर्च भए पुग्ने अस्पतालको दाबी छ। प्रत्यारोपण गर्नका लागि नाता प्रमाणीकरण तथा जिल्ला प्रशासन र वडा कार्यालयबाट सिफारिस जस्ता कागजात पूरा गरिसकेपछि मात्रै अङ्ग प्रत्यारोपण गर्ने प्रक्रिया अगाडि बढ्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।